जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु, ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। मलाई मनपर्ने हिरो त पहिला चाहिँ श्रीकृष्ण श्रेष्ठ बित्नुभयो, 2 दिन भात पनि खाएन, 3 दिनसम्म रोएको पनि हो।
ए भनेपछि भित्री भित्री मनलाई श्रीकृष्णलाई रुचाउनुहुन्थ्यो हो?
हजुर, रुचाउँथेँ, तर अब एजले त हामी धेरै डिफ्रेन्ट छौँ, तर पनि म लभ त अटोमेटिक हुनपर्छ, किनभने अब लभ गर्छु भनेर हुने हो भने त मैले यतिन्जेलसम्म त लभ गरिसक्थेँ होला। मैले जब एउटा गीत रेकर्डको लागि होइन, नयाँ गीत रेकर्ड गर्नको लागि अब अलि चर्चित नै म्युजिसियनहरू खोज्न पर्यो भन्ने हिसाबमा जाँदाखेरि चाहिँ अब उनीहरूले राम्रो गीतको लागि चाहिँ अलिकति स्वार्थपन देखाउन खोजेको थियो। अनि फिल्म डाइरेक्टरहरू पनि त्यस्तै अब भेटेँ। अनि मलाई पनि अब उनीहरूले त्यतिकै त मैले पनि मलाई गीत दिनुहोस् न भनेर त जाँदैन होइन, तपाईँको अब स्वर राम्रो रहेछ हामी गीत दिन्छौँ भने त्यो हिसाबले अब ठिकै छ भनेर कन्ट्याक्ट नम्बर लिएर अब गीत दिन्छु भनेपछि त मैले फोन गरेँ। फोन गर्दाखेरि चाहिँ अब उनीहरूले होइन अब पहिला हामी भेटौँ, कहीँ गएर घुमौँ, त्यसपछि चाहिँ अब तपाईँलाई गीत दिन्छु त्यस्तो भन्नेहरू चाहिँ मैले फेला पारेँ।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
राम्रो नराम्रो कुरा च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म श्याम राईको नमस्ते अनि न्यानो अभिवादन पनि गर्न चाहन्छु। यो च्यानलबाट हामी विभिन्न व्यक्तिहरूसँग कुरा गर्ने गर्दछौँ। कहिले रोगी बिरामी दुखी गरिबहरूको साथमा उपस्थित हुने गर्दछौँ भने कहिले सुटिङ रिपोर्ट सुटिङ स्थलमा विभिन्न कलाकारहरूसँग उपस्थित हुने गर्दछौँ। र यस्तै किसिमले आज यहाँ तपाईँ देख्दै हुनुहुन्छ, हामीसँग हुनुहुन्छ साँच्चै नै ईश्वरले फुर्सदमा तपाईँ हाम्रो लागि सृष्टि गर्नुभएको होला। म त्यही नै भन्न चाहन्छु, तपाईँ हाम्रै लागि सृष्टि गर्नुभएको हाम्रो लक्ष्मी स्याङतानज्यू हुनुहुन्छ। स्वर मात्रै नभए रूप पनि दिएर चाहिँ ईश्वरले सृष्टि गर्नुभएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, म उहाँलाई स्वागत गर्दछु। स्वागत छ तपाईँलाई लक्ष्मीजी।
नमस्ते, हजुरलाई पनि धेरै धेरै thank you.
तपाईँ गीत सङ्गीत क्षेत्रमा आउनु भएको छ र तपाईँको गीत यात्रा कसरी सुरु गर्नुभयो अलिकति भनिदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई।
मेरो गीती यात्रा चाहिँ कसरी सुरु भयो भन्दा बच्चामा स्कुलहरूमा पनि गाउँथेँ होइन, प्रोग्रामहरूतिर भाग लिइराख्थेँ। अब यसै क्रममा एसएलसी दिएपछि म जब +2 पढ्न थाल्यो त्यसपछि चाहिँ मैले डोरेमी म्युजिक स्कुलमा जोइन गरेँ। अनि क्लास जोइन गरेपछि त्यसलाई नै कन्टिन्यू गरेँ। जब 5 वर्ष मैले म्युजिक सिकेँ, क्लास लिएँ, त्यसपछि चाहिँ मैले आफ्नो करियर यसमै गर्छु भन्ने सोचेर मिडियामा आउन थालेँ।
हजुर, खुसी लाग्यो तपाईँसँग भेट्ने मौका मैले पनि फेरि पाएँ र हाम्रो दर्शक महानुभावहरू जति राम्रो नराम्रो कुरा च्यानल हेरेर बस्नुहुने उहाँहरूले पनि यो कुरा होइन हेर्न मौका पाउनुभयो। र तपाईँ यति राम्री पनि हुनुहुन्छ, तपाईँको स्वर पनि यति मिठो छ। अब सुरुमा त हाम्रो दर्शक महानुभावहरूलाई गीतबाट नै अलिकति होइन चाहिँ नि तपाईँको जाओस् न त होइन, एक दुई लाइन कुन गीत गाउनुहुन्छ गाइदिनुहोस् न।
हुन्छ, मेरो अहिलेको नयाँ गीत भनौँ, भिडियो बनाएको छैन, युट्युबमा चाहिँ मैले हालिराखेको छु। यो सङ्गीतकार तथा गायक आशिषेन लामाज्यूको शब्द सङ्गीत रहेको छ। यो गीत चाहिँ अलिकति हजुरहरूको लागि। के हुन्छ कुनै आज म भोलि मेरो यो दिलैमा, सानो पो गाँच्नु मन लाग्छ कान्छा तिम्रो त्यो मायामा, डम्फुमा नाच्नु मन लाग्छ, टुङ्नामा गाउनु मन लाग्छ, के रोग लाग्यो मलाई सानो पो गाँच्नु मन लाग्छ, चञ्चले मन भइदिन्छ चरी झैँ उड्न मन लाग्छ।
मन लाग्छ मन लाग्छ दोहोरी खेल्नु मन लाग्छ, मन लाग्छ मन लाग्छ दोहोरी खेल्नु मन लाग्छ, है मन लाग्छ मायाको दोहोरी खेल्नु मन लाग्छ। Thank you.
भन्दाखेरि राम्रो नराम्रो कुरा च्यानलमा हुनुहुन्छ र गीत सङ्गीत क्षेत्रमा लाग्दाखेरि दुईवटा पक्ष त हुन्छ नै हुन्छ, कसैले राम्रो भन्छन् भने कसैले नराम्रो पनि भन्छन्। यस विषयमा तपाईँ के भन्नुहुन्छ?
यो क्षेत्र मेरो हिसाबले मान्छेको सोच हो होइन, मलाई राम्रै लाग्छ। आफू आफ्नो इच्छा हो, अब मनदेखि नै यो क्षेत्रमा लाग्छु भनेपछि अब पोजिटिभ हिसाबले नै लिन्छ, राम्रै लाग्छ। मेरो लागि चाहिँ धेरै राम्रो हो। कतिपयले चाहिँ अब यो क्षेत्रलाई नराम्रो किसिमले सोध्छ, अब प्रोग्रामहरूतिर जाँदा राति राति घर आउन पाउँदैन, अरूको ठाउँतिर बस्न पर्ने हुन्छ। त्योहरू चाहिँ अलिकति हाम्रो समाजमा त्यस्तो विकृतिहरू चाहिँ छन् होइन। त्यो भनेको एउटा अनपढ अलिकति हाम्रो शिक्षाको अभावले पनि हो। अलिकति हाम्रो देशमा शिक्षाको धेरै कमी छन्, त्यो हिसाबले पनि भन्छन् होइन। तर एजुकेटेड जो मान्छेले चाहिँ आफ्नो फिल्ड बुझेको हुन्छ उहाँहरूले चाहिँ त्यस्तो अवश्य पनि भन्नुहुन्न।
हजुर, त्यो त बुझ्ने त अवश्य बुझ्छ नै, तर पनि कति हाम्रो गीत सङ्गीत लाइनमा नहुनेहरूले चाहिँ अब यो चाहिँ नराम्रो हो, गीत सङ्गीत क्षेत्रमा कला क्षेत्रमा लागेपछि चाहिँ बिग्रियो भन्ने कुरा जुन होइन अब छन्। तपाईँको विचारमा चाहिँ कुनै यसमा के नराम्रो पोइन्टहरू पनि छ कि छैन होला?
गीत सङ्गीत क्षेत्रमा लाग्ने बित्तिकै बिग्रियो भन्ने चाहिँ हुँदैन होइन, तर समयअनुसार हुन्छ। हरेक फिल्डमा पनि अब बिग्रिने चान्स त हुन्छ, आफूसम्म पनि हो बिग्रिने कुरा चाहिँ। तर मलाई त्यस्तो लाग्दैन कि बिग्रिन्छ भन्ने चाहिँ लाग्दैन। तर कुनै कुनै अवस्थामा चाहिँ अब धेरै कठिनाइहरू आउँदाखेरि चाहिँ अब गीत सङ्गीतले चाहिँ हुँदैन, अरू क्षेत्रमा लागौँ भन्ने चाहिँ हुन्छ होइन। तर यही क्षेत्रमा गएर बिग्रिन्छ भन्ने चाहिँ त्यो छैन।
भनेपछि तपाईँले गीत सङ्गीत क्षेत्रमा यात्रा गर्नुभएको कति वसन्त पार हुँदैछ नि?
मैले 6 वर्ष भयो सिक्न थालेको चाहिँ, अब मिडियामा आएको चाहिँ लगभग 3 वर्ष भयो।
यो बीच अवधिमा कुनै त्यस्तो पल छ तपाईँलाई अप्ठ्यारो परेको अथवा भनिने हो कि नराम्रो कुनै समयहरू बेहोर्नु परेको कुनै पल छ कि छैन तपाईँसँग?
त्यस्तो पल चाहिँ केही पनि छैन। तर मैले जब एउटा गीत रेकर्डको लागि होइन, नयाँ गीत रेकर्ड गर्नको लागि अब अलि चर्चित नै म्युजिसियनहरू खोज्न पर्यो भन्ने हिसाबमा जाँदाखेरि चाहिँ अब उनीहरूले राम्रो गीतको लागि चाहिँ अलिकति स्वार्थपन देखाउन खोजेको थियो। अनि फिल्म डाइरेक्टरहरू पनि त्यस्तै अब भेटेँ। अनि मलाई पनि अब उनीहरूले त्यतिकै त मैले पनि मलाई गीत दिनुहोस् न भनेर त जाँदैन होइन, तपाईँको अब स्वर राम्रो रहेछ हामी गीत दिन्छौँ भन्यो, त्यो हिसाबले अब ठिकै छ भनेर कन्ट्याक्ट नम्बर लिएर अब गीत दिन्छु भनेपछि त मैले फोन गरेँ। फोन गर्दाखेरि चाहिँ अब उनीहरूले होइन अब पहिला हामी भेटौँ, कहीँ गएर घुमौँ, त्यसपछि चाहिँ अब तपाईँलाई गीत दिन्छु त्यस्तो भन्नेहरू चाहिँ मैले फेला पारेँ। तर मैले त्यसमा लागिनँ। 2 वर्ष अगाडि त्यस्तो मलाई आएको थियो होइन, मैले त्यसमा क्यान्सल गरेर बसेँ। योपालि चाहिँ एउटा गीत गाएको छु फिल्मको।
ती महान व्यक्तिहरूको नाम भनिदिन मिल्थ्यो कि?
नाम चाहिँ अहिले अलि भन्न मिल्दैन, तर हुनु
जस उहाँहरू चलेकै व्यक्तिहरू हुनुहुन्छ।
चलेकै व्यक्तिहरू।
हजुर हजुर, फिल्म लाइन अथवा हाम्रो गीत सङ्गीत लाइनमा यस्तै नै कुराले नै गर्दा हुन्छन् होइन, कतिको ठाउँ गरिब पनि रहेको छ। र तपाईँको विचारमा गीत सङ्गीत चाहिँ केले चल्छ जस्तो लाग्छ? जस्तो कि राम्रो स्वर राम्रो गाउनाले हो कि अथवा पैसा पेल्नाले हो कि अथवा रूपले केले चाहिँ गीत सङ्गीत चाहिँ चल्छ जस्तो लाग्छ तपाईँको विचारमा?
मेरो विचारमा गीत सङ्गीत चल्ने भनेको चाहिँ शब्द र सङ्गीतले नै हो। अब गायिका चल्ने भनेको चाहिँ सबै हुनपर्छ। उसको अब पैसा, कुनै पैसा नभएर पनि हुँदैन, गीत रेकर्ड गर्नको लागि पैसा चाहियो। अनि त्यसपछि अब उसको अलिकति अब गेटअप पनि हुनपर्यो होइन, त्यो हुनपर्छ। अब स्टेजमा अलिकति त्यही हिसाबले सबै कुरा हुनपर्छ एउटा सिङ्गरको लागि, गायिकाको लागि चाहिँ मेन कुरा, पहिलो कुरो भनेको चाहिँ आफ्नो सिङ्गिङ नै हुनपर्छ। अनि त्यसपछि चाहिँ अरू अरू पनि प्लस प्लस चाहिन्छ सबै।
हजुर, त हेर्दा पनि होइन अब यति राम्री हुनुहुन्छ, गीत त्यस्तै राम्रो गाउनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ कि राम्री जस्तो लाग्छ कि म राम्री छुइनँ जस्तो लाग्छ, के भन्नुहुन्छ तपाईँ राम्री कि नराम्री हो?
छैन, म आफूलाई चाहिँ राम्रै ठान्दिनँ, धेरैले चाहिँ भन्नुहुन्छ होइन, तर
अनि धेरैले राम्री भनेपछि तपाईँ एक्लै सिङ्गल म राम्री होइन कसरी भन्नुहुन्छ त?
होइन अब त्यत्तिकै पनि भन्न सक्नुहुन्छ नि। म आफूलाई हो, म त्यस्तै नराम्री पनि छैन होइन, तर राम्रीको दर्जामा म छैन।
र तपाईँलाई आफ्नो जुन आदत अनि आफ्नो जुन छ नि रूप, आफ्नो जुन शरीर, आफ्नो अङ्गमा मनपर्ने तपाईँलाई राम्रो लाग्ने चिज कुन छ र नराम्रो लाग्ने चिज कुन छ भनिदिनुहोस् न।
मेरो राम्रो लाग्ने चिज सबैले चाहिँ आँखा भन्नुहुन्छ, तर मलाई ओठ मनपर्छ, नराम्रो भनेको मेरो नाक हो।
दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो लक्ष्मी सेन्ताङज्यूको चाहिँ तपाईँलाई के मनपर्छ के मन पर्दैन भिडियोको मुनि कमेन्ट गर्नु होला है।
म एउटा कुरा के भन्न चाहन्छु भने पहिला जब म आधुनिक गीतबाट यस फिल्ममा फड्को मारेँ होइन, आधुनिक गीतले मलाई कुनै पनि चर्चा दिएन। त्यसपछि म आफ्नै तामाङ गीतहरूमा लागेँ, सेलो गीतहरू गाएँ। अनि त्यो जब मैले एउटा सेलो गीत मात्र मैले रेकर्ड गरेको थिएँ, अनि त्यहाँबाट चाहिँ मैले विदेशी भ्रमणहरू पनि गर्न पाएको थिएँ होइन, विदेशमा पनि गएको थिएँ। त्यही भएर यही गीत चाहिँ म दर्शकहरूमा आज सुनाउन चाहन्छु। यो गीतको शब्द सङ्गीत चाहिँ मिना लामा दिदी हुनुहुन्छ, उहाँ शब्द सङ्गीत बनाउनुहुन्छ, साथै चर्चित तामाङ मेन्दुमाया गायिका पनि हो। उहाँकै गीत म गाउन चाहन्छु। सेलोमा डम्फु डम डम डम, झ्याउरेमा मादल घिन ताङ ताङ, सेलोमा डम्फु डम डम डम, झ्याउरेमा मादल घिन ताङ ताङ, बतास चल्यो सिर्री, मुरली बज्यो तिर्री, रेशमी कपाल फेरेरी होइ रेशमी कपाल फेरेरी। Thank you.
हजुर, साह्रै मिठो गाउनुहुन्छ। तपाईँको त जिउ हेर्दा, तपाईँको जुन रूप हेर्दा तपाईँ त गायिका अनि नायिका भन्न म त रुचाउँछु, तपाईँ चाहिँ कस्तो लाग्छ त?
म गायिका नै भन्न रुचाउँछु।
तपाईँ मोडलिङ गर्नुभएको छ कि छैन?
छैन।
गर्नुभएको छैन। एनिवे, र हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ, सायद तपाईँलाई अब होइन कमेन्ट गर्नु होला है दर्शकवृन्दहरू, जसले यो राम्रो नराम्रो कुरा च्यानल हेरिराख्नु भएको छ, उहाँ चाहिँ गायिका प्लस नायिका भन्न म चाहिँ रुचाउँछु, तपाईँहरू के रुचाउनुहुन्छ? र तपाईँको विचारमा जति पनि अहिले हाम्रो चलेको हाम्रो सिङ्गरहरू छन्, जसमा तपाईँले कसलाई चाहिँ राम्रो लाग्छ हाम्रो चलेको सिङ्गर र गायिकाहरूमा?
मेरो नजरमा त अन्जु पन्तजी नै हो।
अन्जु पन्त। र ज्योति मगरलाई कुन नजरले हेर्नुहुन्छ?
ज्योति मगर पनि एक हिसाबले राम्रै मान्छु, तर उहाँले जुन म्युजिक इन्डस्ट्रीमा चाहिँ अलिकति छाडापन ल्याएको छ त्यो चाहिँ गलत नै हो।
ज्योति मगर यहाँसम्म चर्चा पाउनमा के उहाँको स्वर जुन कलाले नै हो कि जस्तो लाग्छ अब, अथवा उहाँ केले जस्तो लाग्छ तपाईँलाई? जुन कतिले त भन्छ नि ज्योतिले तिख्रा देखायो, अङ्ग प्रदर्शन गर्यो भनेर पनि भन्छ नि, तपाईँ चाहिँ के भन्नुहुन्छ?
उहाँले गरेकै हो, अङ्ग प्रदर्शन गरेकै हो। अब मलाई चाहिँ के लाग्छ भने ज्योति दिदीले त्यस्तो गर्न चाहिँ नहुने जस्तो लाग्छ, किनभने उहाँको अब स्वर यत्तिकै राम्रो छ होइन, स्वरले नै उहाँको भोइस, उहाँको सिङ्गिङले नै उहाँलाई माथि पुर्याउँथ्यो, त्यो चाहिँ गर्न नहुने थियो। उहाँले अब अङ्ग प्रदर्शन गर्नुभएकै हो, त्यो नेगेटिभ नै हो।
मतलब कतिले त फेरि ज्योतिलाई त्यही प्रदर्शनले गर्दा नै, अङ्ग प्रदर्शन गरेर नै यतिसम्म वाह वाह दर्शकहरूको पाइरहेका छन्, पाउँछन् भन्ने कुरा भन्छन् नि त, तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यो भन्छन्। अब खास भनौँ भने दर्शकहरूले जसले चाहिँ अब भन्छन् होइन, अब उहाँकै अब हेरिरहेको हुन्छ भिडियोहरू प्रायः जस्तो होइन। अब सबै कुरा दर्शकै हातमा छ, नेगेटिभ पनि दर्शकै हातमा छ, पोजिटिभ पनि दर्शकै हातमा छ।
भनेपछि तपाईँले पनि स्टेज प्रोग्राममा उभिँदा गाउँदाखेरि तपाईँ चाहिँ कस्तो गेटअप गरेर आउने गर्नुहुन्छ नि?
स्टेजमा मैले कुनै पनि छाडापनको कपडा मैले अहिलेसम्म लगाएको छैन, प्रायः म गाउन नै लाउँछु। अनि त्यो बाहेक भनेको चाहिँ वान पिसहरू नर्मल्ली।
ज्योति मगरले जुन किसिमको ड्रेस लाएर आएर पुरा स्टेज तताउँछन्, त्यहाँको दर्शकहरूलाई तताउँछन् नि, तपाईँलाई त्यो तपाईँले ज्योति मगर प्रोग्राम हेर्नु भएको होला नि होइन? त्यतिखेर तपाईँलाई त्यसै गरौँ जस्तो लाग्दैन?
त्यस्तो होइन, त्यस्तै गरौँ लाग्छ, तर त्यस्तो कपडा चाहिँ लाउनु जस्तो लाग्दैन।
हजुर, कति गीतहरू यस्तो छन् होइन, मिठो शब्दहरू छ, सङ्गीत छ र स्वर पनि छ, तर पनि त्यहाँसम्म वाह वाह पाइरहेको छैन कि दर्शकवृन्दहरूको होइन। तर कति अहिले हाम्रो ज्योति मगर अनि सरस्वती लामाहरूको चाहिँ उहाँहरूको जुन पर्फर्मेन्स गर्ने तरिका हुन्छ नि स्टेजमा त्यो किसिमको एउटा हावभावले गर्दा पनि एउटा स्टेज तताइरहेको हुन्छ र तपाईँले पनि अनुभव गरिसक्नु भएको छ, देश विदेश खाइसक्नु भएको छ होइन एउटा स्टेजमा। त्यसले गर्दा तपाईँको विचारमा त्यो चाहिँ कतिको उचित जस्तो लाग्छ त?
अब देश विदेश घुम्नको लागि मात्र अब अङ्ग प्रदर्शन गर्छु भन्ने पनि सोच लिनु हुँदैन। मेन भनेको राम्रो गाउन पर्छ अनि अब देश विदेश घुम्न पाउनु मात्रै ठुलो कुरा पनि होइन। अब दर्शकहरूले यदि अब राम्रो गाएर सेन्टिमेन्टल गीतमा पनि अब कति देश विदेश घुमिरहेको छ होइन। अब हाम्रो पूर्णिमा लामाकै कुरा गरौँ, उहाँ पनि अब देश विदेश घुमिरहेको छ, स्टेज पर्फर्म टाइपको उहाँको कुनै पनि गीत छैन र पनि तर दर्शकको हेराइ हो, सोच हो, त्यो हिसाबले हुन्छ। अब कतिपय धेरै राम्रो अब 10-20 वर्ष रियाज गरेर पनि अब थन्किराख्नु भएको छ होइन। त्यो हिसाबले सबै कुरा दर्शककै हातमा छ।
कति वर्षौँ मान्छेले रियाज गरेको हुन्छ, कति लगानी गरेर कति गीतहरू निकाल्दा पनि मान्छेले चर्चा पाएको हुँदैन, तर कोही मान्छे एउटा गीतले पनि चर्चा पाउँछ नि त। त्यो खास तपाईँको विचारमा के जस्तो लाग्छ, कलाले हो कि एउटा भाग्यले साथ दिए जस्तो लाग्छ तपाईँलाई?
भाग्यले साथ दिएकै हो।
भाग्यले साथ दिएकै हो।
हजुर,
र अलिकति फेरि कुरालाई म मोड्न चाहन्छु र मान्छेको जीवन अहिले तपाईँले भन्नुभयो होइन, हाम्रो अन्जु पन्त अब धेरै कलाकारहरू छन्, धेरैको नाम नलिउँ होइन। यो हाम्रो कलाकारभित्र चाहिँ कलाकारिताभित्र जुन गीत सङ्गीतभित्र हुन्छ नि, धेरैको जीवनमा अमिलोपन धमिलोपन मैले देखेको छु र तपाईँले पनि देख्नु भएको छ। वैवाहिक जीवनमा अनि प्रेममा धोका, वैवाहिक जीवनमा धोका, त्यो किन भएको होला जस्तो लाग्छ?
त्यो मान्छेको लाइफमा त्यस्तो उतार चढावहरू हुन्छन् नै। अब धेरै जस्तो मिडियामा चाहिँ कलाकारिता क्षेत्रमा लागेको मान्छेहरू नै आएको भएर हामीले कलाकारहरूको मात्रै देखेको हो। हुन त सबै फिल्डमा हुन्छन्, अब कलाकारहरूमा पनि धेरैको त्यस्तो भइरहेछ। त्यो के कारणले हुन्छ भन्दा पनि एक त अब चाँडो विवाहले गर्दा पनि त्यो हुन्छ। अर्को कुरा भनेको फिल्ड एउटै नभएर होइन, फिल्ड जस्तो अब श्रीमती चाहिँ सिङ्गर भयो भने अब श्रीमान अर्कै जबहरू गर्नुहुन्छ भने पनि फिल्ड बुझ्दैन नि त, त्यो हिसाबले पनि त्यस्तो हुन्छ।
र अलिकति फेरि तपाईँको व्यक्तिगत कुरालाई म जोड्न चाहेँ, तपाईँको विवाह भएको छ कि छैन?
छैन,
लभ
लभ पनि छैन,
जोड्न बोल्नु चाहिँ, किनभने हाम्रो दर्शक महानुभावहरूले भिडियो हेरिराख्नु भएको छ होइन, भरे तपाईँसँग लभ पर्ने केटाहरूले त फेरि किन ढाँटिस् भनेर भन्नु होला नि त। फेरि
होइन, छैन, छैन नै।
भिडियोको कमेन्टमा फेरि म चाहिँ फलानाको लभ हो, लक्ष्मी सेन्ताङको म चाहिँ एउटा लभ भनेर कोही कमेन्ट आयो भने
त्यो आयो भने होइन, त्यो त्यत्तिकै भन्नुभएको हो। म कुनै पनि लभर छैन।
रमाइलो। एनिवे, र तपाईँको विचारमा लभ चाहिँ के त्यो अटोमेटिक हुने कुरा हो कि अथवा लभ गरिने कुरा हो, के जस्तो लाग्छ?
लभ त अटोमेटिक हुनपर्छ, किनभने अब लभ गर्छु भनेर हुने हो भने त मैले यतिन्जेलसम्म त लभ गरिसक्थेँ होला।
लभ अटोमेटिक हुने भन्नुभयो, तपाईँ यति राम्रै हुनुहुन्छ, तपाईँलाई प्रेम प्रस्ताव त धेरै नै आएको होला नि त।
आएको छ, तर अब आफूले चाहेको जस्तो नभएपछि अब इन्कार हुन्छ। अनि
कुनै त्यस्तो अप्ठ्यारो पल, केटाहरूले अप्ठ्यारो पारेको पल छ
कस्तो अप्ठ्यारो।
लभमा भनिदिनुहोस् न त।
लभमा होइन, जस्तो अब प्रोग्रामहरूतिर जाँदा चाहिँ अब म्युजिसियन दाईहरू हुन्छ होइन, अब कोही सिङ्गर दाईहरू हुन्छ, अब हेरिराख्दाखेरि चाहिँ आफूलाई अप्ठ्यारो लाग्छ।
त्यति मात्रै? I love you भन्नेहरू कति निस्क्यो त?
भन्नेहरू त छन्, तर मलाई चाहिँ त्यत्तिकै भनेको जस्तो लाग्छ, किनभने
स्टेज प्रोग्राममा त अवश्य त सबैले नै भन्छन्, तर पनि एउटा व्यक्तिगत हुन्छ नि, एउटा व्यक्तिगत तौरमा अथवा मान्छेले भित्री मनदेखि चाहेर माया गरेर न I love you Lakshmi भनेको पनि त होला नि त।
त्यस्तोहरू छन्। तर मलाई चाहिँ के लाग्छ भने जो मान्छेले मनदेखि माया गर्छ नि उसले मुखले I love you भन्दैन होला जस्तो लाग्छ।
तपाईँको लभ परेकै छैन भन्नुभयो, आफै भन्नुभयो कि लभ अटोमेटिक हुने कुरा पनि भन्नुभयो, त्यो तपाईँको लभ अटोमेटिक किन भएन त? तपाईँ जस्तो राम्री मान्छे यसो भन्दाखेरि त अलिकति सुहाएन नि।
त्यो त म पनि सोचिरहेको छु किन भइरहेको छैन।
मतलब तपाईँले के त्यो मन पराउने मन जस्तो केटा नपाएर हो?
हजुर,
भनेपछि हाम्रो दर्शक महानुभावहरूलाई यही भिडियोबाट भनिदिनुहोस् न त, कस्तो केटा मनपर्छ ल हाजिर हुनु पऱ्यो भनिदिनुहोस् त।
मलाई अब यस्तो केटा भन्दा पनि रूपले राम्रो नहोस् होइन, तर नराम्रो पनि होस् भन्न चाहन्न। अब धेरै राम्रोको पनि भाउ त्यस्तै हुन्छ, त्यही भएर अनि त्यस्तो। अनि त्यसपछि चाहिँ मेरो फिल्डलाई बुझोस् त्यति मात्र।
म जस्तो घिनलाग्दो दारीजुङ्गा भएको केटा पायो भने के गर्नुहुन्छ?
हजुर घिनलाग्दो हुनुहुन्न होइन, दारी जुङ्गा भन्ने कुरा केटाहरूको विशेषता पनि हो।
तपाईँलाई दारीजुङ्गा भएको मनपर्छ कि नभएको मनपर्छ?
मलाई दुवै मनपर्छ।
तपाईँको कुरा दोधारो भयो भने एउटा चोइस गर्नुहोस् न।
अब त्यो यस्तो हुन्छ फेरि केटाहरू हेरेर पनि हुन्छ नि त, कसैलाई दारी जुङ्गा राखेको राम्रो देखिन्छ, कसैलाई नराम्रो, तर हजुरलाई राम्रो देखाएको छ।
Thank you, मलाई त्यत्तिकै भनिदिनु भएको मलाई थाहा छ होइन। एनिवे, तपाईँलाई मनपर्ने केटा एउटा को छ भनिदिउँ न त हाम्रो फिल्म लाइन अथवा मिडिया लाइनकै कर्मीहरूमा।
मिडिया लाइनकै कर्मीहरूमा
हिरोमा भनिदिनुहोस् न, तपाईँलाई मनपर्ने हिरो को हो त?
मलाई मनपर्ने हिरो त पहिला चाहिँ श्रीकृष्ण श्रेष्ठ दाइ,
तपाईँको चोइस त एकदम ब्याड लक हो नि त, अनि बितिहाल्नु भयो।
उहाँ बित्नुभयो, 2 दिन भात पनि खाएन, 3 दिनसम्म रोएको पनि हो। अब
ए भनेपछि भित्री भित्री मनलाई श्रीकृष्णलाई रुचाउनुहुन्थ्यो हो?
हजुर रुचाउँथेँ, तर अब एजले त हामी धेरै डिफ्रेन्ट छौँ, तर पनि म एक बिहा गर्छु, उहाँसँग लभ गर्छु होइन, एकचोटि मात्र भेट्न पाएँ भने पनि मेरो दिल खुसी हुन्थ्यो सोचेको, तर भएन।
हजुर, हाम्रो प्रश्नको जवाब आइसकेको छ। उहाँले कस्तो केटा मन पराउनुहुन्छ भन्ने कुरा चाहिँ बुझिहाल्नुभयो होला। श्रीकृष्ण श्रेष्ठ हाम्रो अब के भन्नु होइन, हाम्रो सारा नेपालीको एउटा मनमुटुमा बस्न सफल एउटा होइन चर्चित हिरो हुनुहुन्थ्यो, बितिहाल्नु भयो। र अहिले जिउँदो हुने अथवा जीवित हुनेहरूमा सिङ्गरमा अथवा हिरोमा कसलाई, मोडलमा कसलाई मनपर्छ?
सिङ्गरहरूमा त प्रताप दास मनपर्छ।
उहाँले तपाईँलाई चाहिँ भित्री मनदेखि बिहे गर्ने प्रस्ताव लिएर आइलो भने तपाईँ के भन्नुहुन्छ?
उहाँले भन्नुहुन्न त्यस्तो थाहा छ होइन,
भन्नुभयो भने चाहिँ इफ
भन्नुभयो भने त ओके।
ल है दर्शकवृन्द सुनिहाल्नु भयो। एनिवे, यो उहाँले सायद यो भिडियो हेर्नु होला होइन, हामीले एउटा रमाइलो गरिरहेका छौँ। हजुर दर्शकवृन्द, तपाईँले अहिलेसम्म हेर्दै हुनुहुन्छ हाम्रो लक्ष्मी स्यान्ताङज्यूसँगको कुराकानी। र अब हामी अन्तमा जाउँ र धेरै एउटा हाँसी मजाक गऱ्यौँ, माया नगर्नु होला, हाम्रो दर्शकवृन्दले पनि रमाइलो लिनु भन्ने आशा लिएको छु। र तपाईँको अब आगामी दिनको लक्ष्यहरू के कस्तो छ भनिदिनुहोस् न।
मेरो लक्ष्यहरू भनेको त्यही हो, राम्रो गीत गाएर दर्शकलाई रुझाउने अनि धेरै दर्शक कमाउने।
तपाईँ गीती क्षेत्रमा, गीत सङ्गीत क्षेत्रमा तपाईँ के यो रहरले आउनु भएको कि अथवा सोइच्छा आफ्नो एकदम रहर मनदेखि नै भएर आउनुभयो, या कसैले तपाईँलाई चाहिँ गा भनेर अथवा यो सङ्गीत क्षेत्रमा लाग भनेर कसैले सपोर्ट गरेर करलाएर आउनुभएको?
मनदेखि नै हो, मनदेखि नै म कलाकार क्षेत्र मनदेखि भन्दा पनि घरमा मलाई मम्मी अनि हजुरआमाले भन्नुहुन्थ्यो, जब म बोल्न पनि राम्रोसँग आउँदैन थियो होइन, त्यतिखेरदेखि नै मेरो चाहिँ गीत गाउँथ्यो अरे म। अनि त्यो हिसाबले चाहिँ उहाँहरूले पनि यसले चाहिँ गीत गाउँछ भन्ने सोच गर्नुभएको थियो अरे। जब म हुर्किँदै गएँ, गीत गाउँदै गएँ, अनि त्यसपछि मेरो दाइले चाहिँ धेरै सपोर्ट गर्नुभयो, कान्छो दाइले, प्रताप स्याङतन। उहाँ चाहिँ अहिले गाउनु पनि हुन्छ, गीत कम्पोज पनि गर्नुहुन्छ।
ए धेरै राम्रो, झन् परिवारबाट सपोर्ट भयो भने धेरै राम्रो। तपाईँलाई कस्तो लाग्छ गीत सङ्गीत कहिलेसम्म यो क्षेत्रमा लागौँ अथवा के कस्तो लाग्छ? बिचमा मतलब छोड कति कति हाम्रो सिङ्गरहरू हुनुहुन्छ होइन, नाम नलिउँ, उहाँले बिचमा जस्तो बिहे गरेपछि गीत सङ्गीतदेखि चाहिँ एउटा बिलाएका छन्, हराएका छन्, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
म चाहिँ त्यस्तो सोच त कहिले पनि आएन कि यो गीत सङ्गीत क्षेत्रबाट हटौँ, यो फिल्डलाई छोडौँ, मैले कहिले पनि सोचेको छैन र सोच्न पनि सक्दिनँ। यदि अब चर्चित भएन त्यो आफ्नो ठाउँमा छ होइन, तर मेरो अब यही लक्ष्य लिएपछि मैले यसलाई नै अँगाल्नुपर्छ, यसलाई नै अगाडि बढाउनुपर्छ। अब बिहा गरेर छुट्नुभन्दा पहिला नै हामीले सोचेर विवाह गर्नुपर्छ।
तपाईँलाई मनपर्ने केटा अघि नै भन्नुभयो होइन, मनपर्ने श्रीकृष्ण श्रेष्ठ जस्तै केटा पाउनुभयो, बिहे गर्नुभयो, उहाँले दिनु भएन भने तपाईँ के गर्नुहुन्छ?
उहाँले दिनु भएन भने
गीत गाउन बिहेन गर्नुभयो भने सोचेर भन्नुहोस् है।
त्यतिखेर टाइम हेरेर पनि हुन्छ।
त्यसको मतलब तपाईँले गीत ताल पर्ने गीत सङ्गीत पनि छोड्न सक्नुहुने रहेछ त होइन?
होइन, त्यस्तो छोड्न सक्ने भन्दा पनि अब
अब तपाईँको श्रीमानले चाहिँ गीतै नगा भनेर त्यहाँ रोकटोक गर्नु थालेपछि तपाईँले कि गीत सङ्गीत छोड्नु पऱ्यो कि चाहिँ आफ्नो श्रीमानै छोड्नुपर्ने हुन्छ नि त, तपाईँ के गर्नुहुन्छ?
त्यस्तो अब पुरै ब्लक त गर्नुहुन्न होला, घरमा त गुनगुनाउ।
इफ दिइहाल्नु भयो भने तपाईँ के गर्नुहुन्छ?
त्यस्तो भयो
बुढा रोज्ने कि गीत रोज्ने त?
भने त गीतै रोज्छु।
दुःख लाग्दो कुरा है हाम्रो दर्शक महानुभावहरू। एनिवे रमाइलो। अनि अब हामी अन्तमा छौँ होइन, तपाईँलाई गीत सङ्गीत बाहेक अरू जस्तो हामी एउटा नेपाली समाजभित्र छौँ होइन, एउटा मानव जाति छौँ, जुन समाजसेवाको बारेमा तपाईँलाई के कस्तो लाग्छ, तपाईँको के छ विचार?
समाजसेवाको बारेमा पनि म धेरै पहिल्यैदेखि सोच्थेँ अनि मलाई धेरै मनपर्छ, आफूले सक्दो कसैलाई हेल्प गर्नु राम्रो हो। मैले अहिले पनि अब आर्थिकहरू धेरैलाई गरेको छु होइन। अब गाउँघरतिर धेरै हुन्छन् त्यस्ताहरू जो एक छाक आज खायो भने भरेलाई तेल हुँदैन, मसला हुँदैन, त्यस्तो पनि हाम्रो गाउँमा छन्। अनि मलाई चाहिँ आनन्द लाग्छ किनभने जो मान्छे असहाय छ अनि अपाङ्ग छ उहाँहरूलाई सहयोग गर्न पाउनु, यदि हामीले केही दिएर केही खुवाएर चाहिँ उहाँहरू खुसी हुन्छ, भोक मेट्छ भने आफूले सक्दो सहयोग गर्नुपर्छ जस्तो लाग्छ। अनि मेरो चाहिँ पहिल्यैदेखि सोच के हो भने जुन वृद्धहरू अलपत्र परिरहेका छन् उहाँहरूलाई चाहिँ एउटा घर बनाएर राखौँ भन्ने चाहिँ सोच छ।
हजुर त गायिका पर्नु भएको छ, जस्तो गरिब दुखी हाम्रो नेपालमा धेरै छन्, गरिब दुखी रोगी बिरामीहरू छन्, उपचार गर्न नसक्नेहरू छन्। तपाईँले कुनै पनि फङ्सन प्रोग्राममा, स्टेज प्रोग्राममा तपाईँले गीत गाएर आफ्नो पाउँदरबाट तपाईँले केही सहयोग गर्नुभएको छ? या मेरो मतलब तपाईँले कहीँ यस्तो प्रोग्राम फ्रीमा गाउनु भएको छ
हजुर, त्यस्तोहरू गएको छु धेरै।
र गर्दै पनि हुनुहुन्छ होला होइन?
हजुर, गर्दै पनि छु, गर्ने पनि छु होइन। त्यस्तो सहयोग गर्नको लागि चाहिँ म जहिले पनि तत्पर नै छु।
हजुर, धेरै राम्रो। किनभने कति हाम्रो सिङ्गर गायक गायिकाहरू चाहिँ कस्तो अब आफ्नो देश छोडेर विदेशमा पलायन भएको छन्, तर तपाईँ नेपालमै बसेर यसरी गीत गाएर गरिब दुखी असहायहरूलाई चाहिँ केही योगदान, केही सहयोग दिनुहुन्छ, यो त धेरै राम्रो कुरा हो। तपाईँको चाहिँ नि जीवन राम्रो बनोस्, तपाईँले मनपर्ने श्रीकृष्ण श्रेष्ठ जस्तै केटा मिलोस् भन्न म कामना गर्दछु। लगायतै हाम्रो राम्रो नराम्रो कुरा च्यानल टिमको तर्फबाट तपाईँलाई कामना गर्दछौँ। र जाँदा जाँदै अन्तमा एउटा गीत हाम्रो दर्शक महानुभावलाई सुनाइदिनुहोस् न।
हुन्छ। म कुन गीत सुनाउन चाहन्छु भने मैले पहिला गुनगुनाइराख्ने गीत, धेरै पुरानो गीत, तारादेवीजीको गीत गाउन चाहन्छु। उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा। Thank you.
वाह वाह, लाजवाब। वर्णन म कसरी गरौँ, कुन शब्दले गरौँ? अझ यति राम्री गायिका मेरो अगाडि बसेर यो गीत गाउँदा त मलाई त यस्तो फिल भयो कि मलाई नै पो भनिरहेको जस्तो। दर्शक महानुभावले कस्तो फिल गर्नुहुन्छ? एनिवे खुसी लाग्यो, मिठो गीत गाउनुभयो, धन्यवाद तपाईँलाई। र अन्तमा यो हाम्रो राम्रो नराम्रो कुरा च्यानल हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई तपाईँको एक दुई शब्द भनिदिनुहोस् न।
राम्रो नराम्रो च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु, जुन हाम्रो इन्टरभ्यू हेरेर बस्नुभयो अनि कस्तो लाग्यो तलपट्टि कमेन्ट पनि गर्नुहोला, लाइक अनि सब्सक्राइब पनि अहिले चलन चल्तीमा आएको छ, त्यो पनि गरिदिनु होला। र लक्ष्मी स्याङतान टाइप गरेर मेरो युट्युबमा रहेको गीतहरू पनि सुनिदिनु होला भन्न चाहन्छु। Thank you.
धन्यवाद दर्शकवृन्द, तपाईँले आजको हाम्रो यो कार्यक्रम, यो हाम्रो छोटो इन्टरभ्यूलाई हेरिदिनु भयो र उहाँ हाम्रो लक्ष्मी स्याङतानज्यूको चाहिँ आगामी दिनहरू उहाँको उज्जवल भविष्यको कामना गर्दछौँ र फेरि पनि अर्को पटक अरू नै व्यक्तिसँग उपस्थित हुनेछु भन्दै अहिलेलाई बिदा चाहन्छु। हस्त, नमस्ते।